अध्यक्ष कमरेडबाट सुरु भएको आम नेपालीको चाहना, आम नेपालीको अपेक्षा, देश विदेशमा रहेका सम्पूर्ण नेपालीहरूको चाहनाका आस्थाका केन्द्र जुन एउटा नारा समृद्ध नेपाल र सुखी नेपालीको नारा अगाडि बढाउनुभयो, त्यसका प्रणेताको हातबाट नेकपा एमाले जस्तो पार्टीको गरिमामय पार्टीको सदस्यता लिन पाउँदा हर्ष विभोर छु। मेरो जीवनमा केही यस्ता उतार चढावहरू आए। मैले आफ्नो जीवनमा कलेज सक्दै गर्दा राजनीतिक पृष्ठभूमिमा केही फरक थियो, तर मैले त्यतिखेर बुझेको थिइनँ। मेरो पारिवारिक पृष्ठभूमिमा हेर्दै गर्दा म अलिक पृथक पृष्ठभूमिबाट अहिले प्रवेश पनि गर्दैछु। मैले जति बुझेँ, मेरो कलेजको यात्रा, स्टुडेन्टको यात्रा, मेरो नागरिक जीवनका केही या अहिलेको यात्रा र 30 वर्षे राष्ट्र र नागरिकका लागि सेवामा समर्पित रहँदा अध्यक्ष कमरेडज्यूले विभिन्न भूमिकामा निर्वाह गर्नुभएको राष्ट्रप्रतिको, नागरिकप्रतिको सेवा र समर्पणको भावलाई मैले मूल रूपमा आत्मसात गरेर महामन्त्रको रूपमा त्यो मन्त्रलाई नै मैले आत्मसात गरेर आजको दिनमा मेरो अविस्मरणीय मेरो लाइफको एउटा अर्को पाटोमा म प्रवेश गरेको छु। केही मानिसका केही सम्झन लायकहरू हुन्छन्, तर मलाई लाग्छ म धेरै समय यहाँ लिन नपाउँला, किनकि उहाँ अर्को पनि व्यस्त कार्यक्रममा हुनुहुन्छ। तथापि म आज नेपाल प्रहरी जस्तो गरिमामय सङ्गठनको उच्च पदस्थ प्रहरी निरीक्षक हुँदै, उच्च पदस्थ कर्मचारी हुँदै, अफिसर हुँदै प्रहरी महानिरीक्षक जस्तो ओहदाबाट देशको सेवा गर्ने र उहाँकै वरद नेतृत्वमा राष्ट्रलाई उत्थान गर्ने, नागरिकको खुसी ल्याउने सम्पूर्ण गतिविधिहरूलाई, नचाहिने गतिविधिहरू, यिनी आतङ्ककारी गतिविधिदेखि लिएर उच्छृङ्खल गतिविधिदेखि लिएर सामाजिक रूपमा सद्भाव कायम गर्ने जस्ता विभिन्न उल्लेखनीय कार्यहरूको एउटा सारथीको रूपमा आफूले उभ्याउन मैले आफूले जुन चेष्टा राखेको थिएँ, त्यसमा राम्रा काम बाहेक नराम्रा कामलाई कसै कहिल्यै प्रश्रय नगर्ने हाम्रा श्रद्धेय नेता आदरणीय अध्यक्ष कमरेडज्यूको शीतल छहारीमा पाउनेछु भन्ने विश्वासका साथ आज यो मञ्चमा मैले उद्घोष गर्दैछु। म लगायतका सम्पूर्ण सुरक्षा निकायमा रहनुभएका र नेतृत्व सम्हाल्नुभएका सम्पूर्ण प्रहरी कर्मचारीहरूको आशाको केन्द्र हुनुहुन्छ उहाँ। मैले नेपाल प्रहरीको इन्सपेक्टर हुँदै गर्दा उहाँ गृहमन्त्री हुनुहुन्थ्यो। त्यस बेलाको सङ्गठनलाई बलियो, मजबुत र रुल अफ ल मेन्टेन गर्नुपर्छ, अनि मात्र देशले चाहिँ काँचुली फेर्छ, विकासका सम्भावनाहरू ढोकाहरू खोल्छन्, नागरिक खुसी हुन्छ, सबैमा खुसी आउँछ भन्ने त्यति बेलादेखि नै मैले उहाँमा पाएको जुन एउटा उहाँको विचार, उहाँका सत्कर्महरूलाई मैले पछ्याउँदै आएँ र मैले भन्नै पर्ने हुन्छ, मलाई अन्यायवश एकपटक घन्टे लगाएर तत्कालीन सङ्गठनका प्रमुखले गर्दै गर्दा मैले उहाँमा गएर टेलिफोन गएर समय लिएर गएर उहाँसँग केन्द्रीय कार्यालयमा बल्खुको मिटिङ समेत पोस्टपोन गरेर तपाईँका कुरा सुन्छु, के पर्यो अन्याय भनेर सुन्दाखेरि तत्कालीन प्रमुख नै गलत भएको कुराहरू मैले सप्रमाण राखिसकेपछि उहाँले भन्नुभयो, तपाईँ बोल्दै नबोलिकन न्याय दिलाउनु भयो, टेलिफोन उठाउनुभयो, उहाँ जुन ठाउँमा हुनुहुन्छ त्यही ठाउँमा राखिदिनुहोस् आई साहब भन्नुभयो। मैले त्यो दिनदेखि यो जागिरमा नेपालमा यस्ता गृहमन्त्रीज्यूहरू हुनुहुन्छ, यस्ता व्यक्तित्व हुनुहुन्छ जसले मलाई यो सत्कर्ममा डोर्याएर उहाँकै कार्यकालमा प्रहरी उपरीक्षक हुँदै गर्दा म यो भन्नुपर्ने हुन्छ, किनकि यहाँ मानिसका विभिन्न किसिमका कोणबाट केही कुराहरू आउने गर्छन् र म स्पष्टका साथ भन्न चाहन्छु, जनकपुरमा रहँदै गर्दा उहाँ त पार्टीको कुनै सरकारी उसमा हुनुहुन्थेन, तर काम गरेको हेरिरहनु भएको रहेछ र प्रहरीको एसपीले गरेका काम, त्यहाँको आपराधिक गतिविधिहरूलाई निस्तेज गरेका र त्यहाँ राजनैतिक रूपमा क्रिमिनलाइजेसन भएका विषयवस्तुहरूलाई उहाँले गौण रूपमा हेर्दै गर्दा राति 9 बजे टेलिफोन आएर तपाईँले राम्रो गर्दै हुनुहुन्छ, खुट्टा नकमाउनुहोस्, तपाईँका लागि म छु भनेर बालकोटबाट फोन आउँदै गर्दा म फेरि अगाडि उत्साहित भएर, जबकि मैले त्यतिखेर जागिर छोडौँ कि के गरौँ भन्ने अवस्था थियो। तत्कालीन डिएसपीहरू अपराधी गिरोहसँग मिलेर चन्दा उठाउने, धम्क्याउने, हाम्रै नेपाली नागरिकलाई त्यहाँबाट विस्थापित गर्ने, मधेसबाट भगाउने खालका त्यही ठाउँमा कसैका कुकृति गर्नेहरूका विरुद्धमा जेहाद छेड्दै गर्दा उहाँबाट पाएको गलत आश्वासनबाट मैले फेरि अगाडि आफ्नो बढाउँदै गएँ। र मलाई एउटा अर्को सम्झना छ, यो न्यायका लागि उहाँले पुर्याएको योगदान भएको हुनाले मैले यहाँ स्मरण गर्दैछु। र उहाँलाई झापाबाट चुनाव लड्दै गर्दा म त्यतिखेर काठमाडौँको एसपी थिएँ। म 19 महिना काठमाडौँको एसपी सबैभन्दा लङ्गेस्ट पिरियडमा संविधान सभाको चुनाव गराउने ठुलो जिम्मेवारी गर्दै थिएँ। इन्टरिम कन्स्टिट्युसन थियो, कसैमा कसैको भन्ने टेर्ने र एउटा अनुशासनका दायराहरू अत्यन्तै उल्लङ्घन गर्ने परिपाटी रहँदै गर्दा उहाँमाथि पनि एउटा वज्रपात जस्तो भयो, जसले उच्छृङ्खल गतिविधिहरूले गर्दाखेरि उहाँका चुनावी अभियानहरूलाई निस्तेज बनाउनका लागि गाडीमा अट्याक गर्ने कामहरू भए। जुन मुलुकमा नेपालको सक्षम गृहमन्त्री भएर नेपाल र नेपालीको भावनामा बस्नुभएका गृहमन्त्रीको त गृहमन्त्रीको पश्चात त्यस्ता क्रियाकलापहरू हरकत हुन्छन्, गाडीमाथि अट्याक हुन्छन् र उहाँलाई निर्वाचनबाट चाहिँ विस्थापित गर्ने चाहिँ जमर्को गरिन्छ भने यो मुलुकको अवस्था कस्तो थियो र उहाँले सम्झनु भएछ एकपटक, तपाईँ कहाँ हुनुहुन्छ? म काठमाडौँको एसपी हुँदै गर्दा फेरि नेताको उसमा जान गाह्रो त हुन्थ्यो होला, किन के के नै कुरा भए भन्ने कुरा त फेरि बाहिर आउने सम्भावनाहरू थिए होला। तर म निडरताका साथ, निर्भीकताका साथ यस्तो नेता जसले राजनेता हो, उहाँलाई भेट्दा नचाहिने किसिमका गलत क्रियाकलाप हुँदैनन् मबाट र उहाँबाट पनि निर्देशन हुँदैनन् भन्ने ममा पूर्ण विश्वासका साथ म बालकोट गएँ। र उहाँले सम्झनुभयो, राजेशजी यही हुनुहुन्छ, माथि लानुभयो कोठामा र भन्नुभयो तपाईँलाई झलझल सम्झेँ, प्रहरी हेरेको छ, मेरो गाडीमाथि माइक थुतिया छ, ढुङ्गा मुढा गरेका छन्। मैले सम्झेँ यस्तो अवस्थामा कसरी मुखदर्शक भएर बसिरहेछ नेपाल प्रहरी, तपाईँलाई सम्झेँ भन्नुभयो। म काठमाडौँको एसपी थिएँ र त्यो बेलामा सफलतापूर्वक सम्पन्न गरियो। मलाई भन्नुहुन्छ भने सिडिओ समेत आन्दोलनमा आउँथे, सिडिओका आन्दोलनहरू पनि हुन्थे, जसले शान्ति सुरक्षा कायम गर्ने अवस्थामा त्यसरी बस्दै गर्दा सम्झनु भएको मलाई स्मरण गर्न चाहन्छु। मेरा यी साङ्केतिक रूपमा यहाँ जुन किसिमले राखेको छु, उहाँले आइजी हुँदा मलाई केही नभनिकन यसले काम गर्छ भनेर आइजी नियुक्ति गर्ने मैले अवभावे पनि उहाँ र राष्ट्र र नागरिकलाई शिरमा राखेर अनवरत काम गर्ने जुन मौका पाएँ र उहाँको नेतृत्वमा जुन एउटा सरकारको गतिशीलता रह्यो र आम मानिसमा एउटा सञ्चार छायो, सबैमा यस्ता खालको नेताको उसमा काम गर्न सबै लालायित भए। सुरक्षा फौजका सम्पूर्णले मुक्त कण्ठले प्रशंसा गर्दछन्। मैले यहाँ कुनै एक्जाजरेसन गर्न जरुरत छैन। म लगायतका सम्पूर्ण 10-11वटा पूर्व प्रहरी महानिरीक्षकहरूसँग पनि यसै बस्ने कामहरू भए र सबैको मुखबाट यस्ता किसिमका प्रशंसा उहाँको र उहाँसँग काम गर्दाको सहजता र आफूले सोचेको जस्तो काम गर्न पाउने अथवा नियम र विधिसम्मत काम गर्दा निर्धक्कको वातावरण बनाउने यस्तो राजनेता सायद मैले चाहिँ भेटिनँ, मैले भोग्न पाइनँ। मैले करिब 7वटा प्रधानमन्त्रीहरू मैले गरेँ, किसुनजीदेखि लगायत, र उहाँमा धेरै होला के उहाँ जानुभयो, धेरै कुरा मैले भोग्न पाइनँ। तर मैले मेरो जागिरको दौरानमा उहाँबाट पाएका यिनै कुराहरूले म सधैँ लालायित हुन्थेँ र मेरा चाहना थिएनन् कि म राजनीति गरौँ, किनकि उहाँ नै राजनीतिमा सक्रिय नै हुनुहुन्थ्यो र राजनैतिकमा जानु थियो भने म त्यतिखेरै जान्थेँ कि उहाँ लगायत कोही छैन भन्यो भने मलाई पनि यो एउटा देश बनाउने बहुत ठुलो हुटहुटी भइरहेको, म एउटा सच्चा नागरिक र निष्ठावान नागरिकको हैसियतले मेरा अधिकारहरू पनि त्यहाँ सुरक्षित भइरहेको अवस्थामा मैले सायद भन्थेँ होला। र उहाँमा मैले देख्दा देख्दै मेरा दुःख, मेरा कष्ट र शान्ति सुरक्षा अमन चयन राख्ने काममा उहाँले दिनुभएको जुन मलाई एउटा चाहिँ आश्वासन र जुन एउटा भरोसा आँट थियो, त्यसमा गर्दै गर्दा मैले प्रहरी महानिरीक्षक भएर पनि देश र नागरिकको सेवा गर्ने मौका पाएँ र उहाँले पार्टी लगायत नेपाल सरकारले प्रतिपादित गरेका सम्पूर्ण नीति नियमहरूलाई अक्षरशः कार्यरूपमा उतारण गर्ने कामहरूमा पनि मैले आफ्नोहरू बढाएँ र त्यसैको फलस्वरूप यहाँले हेर्न सक्नुहुन्छ र अन्यत्र पार्टीका महानुभावहरूले अथवा नेतागणहरूले पनि सोध्न सक्नुहुन्छ। एकपटक ठन्डा दिमागले, एकपटक हामी अत्यन्तै नेपाल बनाउनका लागि, निर्माण गर्नका लागि उहाँले खेल्नुभएको भूमिकालाई प्रशंसा गरिदिनु होला, किनभने हामीले चाहेको छौँ हाम्रो देश अहिलेको 21औं शताब्दीको हेर्न लायक देश बनाउनका लागि उहाँले अग्रसर गर्नुभएको, अग्रसरता लिनुभएका विभिन्न आयामहरूमा सँगसँगै उहाँका पछि पछि सँगसँगै र कतिपय ठाउँमा उहाँका नीति निर्देशनहरू त्यो पनि विधि विधान सम्मत, कानुन सम्मत र यहाँका गतिविधिहरू आतङ्ककारी गतिविधिदेखि लिएर विभिन्न किसिमका समूह अथवा पार्टीको नाउँमा सञ्चालित गरिएका क्रियाकलापहरूलाई पार्टीको मेन स्ट्रिमिङ चाहिँ मा ल्याउनु भयो। प्रधानमन्त्री हुँदै गर्दा सीके राउतजीको उदाहरण गर्न सकिन्छ। आउनुभयो नभए त्यहाँ मधेसमा हमनी के बहुत लोग साथी बानी अभी यहाँ इस कार्यक्रम में, हम तो बहुत समय काम करले बानी वहाँ के साथ, हम जानत नहीं कथी है मधेश के नागरिक कथी चाहता नहीं। नेता लोग जाओता तो सब उसके सब आपने वेस्टेड इंटरेस्ट में रहता तो नागरिक को सब दबदबा करते राहत रहे। हम जानता नहीं, इसे खातिर उहाँ सीके राउतको चल्दै गर्दाको अवस्थामा त्यहाँका जनताले दुःख पाएको अवस्थालाई उहाँले राजनैतिक वृत्तमा लिएर आएर शान्ति छाइदिनु भयो। त्यसमा मैले सारथीको रूपमा काम गर्ने ठुलो एउटा अवसर पाएँ। म खुसी छु। सँगै गर्दा विप्लव भन्ने समूहबाट अब उहाँले पार्टी पनि राख्नु भएको छ, पार्टीको हैसियतमा बस्दै गर्दा अराजक गतिविधिहरू सञ्चालन गर्दैको अवस्थामा त्यस्तो समूहलाई ल्याएर जुन विगतमा नेपाली र नेपालमा राष्ट्रमाथि भएका विभिन्न घातहरू प्रतिघातहरूलाई चिर्दै विप्लव समूह समेत लगेर एउटा राजनैतिक एउटा चाहिँ धारमा ल्याउनु भयो। मलाई लाग्छ यस्तो काम गर्ने राजनेता के हामीले अर्को पाएका छौँ? सम्पूर्ण अनुरोध पार्टीका नेता तथा कार्यकर्ताज्यूहरूलाई म सविनय मैले अनुरोध गर्न चाहन्छु, हाम्रो सामाजिक संस्कार हामीले कसरी बदल्दै गयौँ, हाम्रा संस्कृति, हाम्रा चाडपर्व, हाम्रा विभिन्न किसिमका मान्यताहरू जुन यिनलाई कसरी भत्काउँदै गयौँ र सामाजिक रूपमा एकले अर्कोलाई एउटा अनुशासन रूपमा, एउटा डिग्निफाइड सिटिजनको रूपमा र अर्काको विषयमा राम्रा कुराहरू गर्न छोड्ने अवस्थाको विकसित गरेर यो नेपाल जस्तो यति परम सुन्दर देश बाहिर जाँदाखेरि आँसु बाहेक केही नआउने अवस्थामा पुर्याएको विभिन्न कालखण्डमा गरिरहेको अवस्थामा सम्माननीय प्रधानमन्त्री त्यतिखेरका श्रद्धेय कमरेड अध्यक्षज्यूबाट यी सबै कुरालाई सुखीका लागि धेरै चाहिँ नीतिहरू ल्याउनु र भन्नुहोस्, त्यो देशमा जब शान्ति सुरक्षा हुन्न, अमन चयन हुन्न, मानिसहरू कुम्लो बोकेर देशबाट विस्थापित हुन्छन्, त्यही अवस्था थियो।
लामो बोल्यो, धेरै लामो बोल्यो। अलिक बोल्छ।
तर उहाँ रहँदै गर्दा विभिन्न किसिमका ब्युरोहरू समेत राखेर बेचिएका चेलीबेटीदेखि दाजुभाइ बहिनीहरूलाई पनि नेपाल फिर्त्याउने र यहाँ गर्ने कामहरू व्यापक भएका छन्। मैले यो किन राख्नुपर्ने छ भन्दा त्यसै नाउँमा अति मसरुमिङ रूपमा पार्टीहरू गठन गर्ने कामहरू र जीवनभर यहाँ नेपाल र नेपाली र राष्ट्रका लागि कुनै पनि योगदान नगरेका, गला मात्र फुलाएका केही व्यक्तिहरू आएर नेपालका राजनेता र यस्तो किसिमको पुस समेतलाई गाली गलौज गर्न तम्सिएर अगाडि बढिरहेको अवस्थामा म सावधान र चेतावनीका साथ पनि यो मञ्चबाट चाहिँ उहाँहरूलाई भन्न चाहन्छु, उहाँको भरत नेतृत्वमा आजसम्म मैले जीवनमा कुनै गलत काम छैन र गलत निर्देशन उहाँबाट भएको छैन। म त्यसका लागि जे भोग्न पनि तयार थिएँ, मैले सार्वजनिक रूपमा यो व्यक्त गर्दै आएको कुरा पनि हो। तसर्थ मैले यहाँ धेरै भन्नुपर्ने जस्तो लाग्छ, समय यहाँले टिच नमानिदिनु होला, किनभने मैले बोल्दै गर्दा त्यतिखेरका अवस्थामा अर्कै खालको थियो भने म आज पार्टीको सदस्यको हिसाबले मैले केही राख्नुपर्ने नै हुन्छ र यो समाजमा, यो राष्ट्रमा नेपालीको चाहना बमोजिमको नेताहरूको नेता विषयमा केही कुरा राख्दाखेरि साङ्केतिक रूपमा हामीले खोजेको यस्तै नेता हो। र मैले अहिले केही रिटायरमेन्टपछि यसरी बसिरहेका भाइ बहिनीहरू जसरी बसिरहेछन् बाहिर सामाजिक काममा जति लागिरहेछन्, मैले उहाँहरूको पनि बुझेँ। सबैले बुझ्दाखेरि के भन्दा उहाँ त राम्रो राम्रो हुनुहुन्छ, राम्रो गर्नु पर्यो, हामी पनि यस्तै कामहरूमा जानु पर्यो त भन्ने, तर काहीँ न काहीँ कहीँबाट नेतृत्व नभएर, अभिभावकत्व नभएर कहाँ कहाँ छरिरहेको अवस्थामा मैले सबैलाई अवस्था यो हो, मैले बेहोरेको यो हो।